अर्को नयाँ कम्पनीको आइपिओ आउँदै 34 करोड 30 लाख रुपियाँ बराबरको यो आइपिओ हुनेछ। अर्थात् अलिकति एमाउन्टमा सुन्दा धेरै लाग्न सक्छ, तर खासै सबैलाई पर्ने आइपिओ चाहिँ यो अवश्य पनि होइन। तर यो भिडियोलाई लास्टसम्म हेर्नुलाई, किनकि कुन कम्पनीको आइपिओ आउँदैछ, तपाईँले भर्नुभयो भने कतिको राम्रो कम्पनी छ, यसको फाइनेन्सियल स्टेटमेन्टको मेरो मूल्याङ्कन कस्तो छ, कम्पनीको एक किताको लागि कति रुपियाँ पर्छ, तपाईँले कति किता भर्नुपर्छ, कुन कम्पनीको आइपिओ, यस्तै विविध जानकारीहरू तपाईँलाई आजको यो भिडियोमा म दिनेछु। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। नमस्कार, आजको यो भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। न्यू अपकमिङ आइपिओ नेपालको यो नयाँ भिडियोमा तपाईँहरूले चाहिँ आज एउटा आउँदै गर्ने नयाँ आइपिओ अथवा आउन लागेको छिट्टै आउने बजारमा म तपाईँहरूलाई यसको कहिले यस्तो सबमिट भएको पनि धेरै भइसकेको छ। सो अब आउन चाहिँ कमसेकम दसैँको एक हप्ताको लगतमा यो आइपिओ पनि आउँछ र कुन कम्पनीको हुनेछ, कति किता भर्नुपर्छ, तपाईँले सबै जानकारीहरू अगाडि लगिदिनेछु। Keep watching this video. र अब कम्पनीको कुरा गर्ने हो भने यसले मैले अघि भनिहालेँ 34 करोड 30 लाख रुपियाँ बराबरको आइपिओले निष्कासन गर्दैछ र यो प्रिमियम मूल्यमा छैन। नर्मल तपाईँले 100 रुपियाँमा नै यो आइपिओलाई भर्न पाउनुहुन्छ, पर सेयर 100 रुपियाँको हिसाबले। र 100 रुपियाँमा आइपिओ भर्न पाउँदा मतलब तपाईँ चाहिँ 10 किता भर्नुपर्छ यसको, किनकि यो एमाउन्टको तपाईँले कुरा गर्ने भने जम्मा 34,30,000 युनिट चाहिँ तपाईँको लागि आइपिओले निष्कासन गर्न लागेको छ सबैको लागि टोटल। र 34,30,000 युनिटको आइपिओ निष्कासन गर्ने हो भने टोटल 3,43,000 जनाले 10 किताको दरले पाउनेछ। सो सबैले नपाउने भएपछि हाम्रो 10 किताभन्दा बढी यो आइपिओ भर्नुको कुनै औचित्य छैन। सिम्पल तपाईँले 10 किता यसको लागि एप्लाई गर्दा हुन्छ र 10 किताको रूपलाई तपाईँले 100 रुपियाँको दरले 1000 रुपियाँमा यो आइपिओ भर्न सक्नुहुन्छ। ब्याङ्कले लिने एडिसनल फीहरूको कुरालाई हामी अगाडि छोडौँ र म अब बाँकी भएका जानकारीहरू तपाईँलाई चाहिँ अगाडि दिँदै जान्छु। अब कम्पनीको नाम के हो म भन्ने छु अगाडि गएर, एक किताको कति पर्छ त मैले भनिहालेँ, इस्यु म्यानेजरको हो मैले जानकारी दिनेछु र कति किता आवेदन दिने मैले भने, अनि त्यसपछि गएर कति किताको आइपिओ हो नि मैले भने तपाईँलाई अरू थप जानकारीहरू अगाडि तपाईँलाई मैले दिँदै जानेछु। सो अब तपाईँलाई मैले यहाँनिर यसको सेक्टरको कुरा गर्न पर्दा यो हाइड्रो पावर कम्पनी हो। सिम्पल हाइड्रो पावरसँग अथवा जलविद्युत उत्पादनसँग सिधा सम्पर्क राख्ने अथवा जलविद्युत उत्पादनकै कम्पनी हो भन्दा तपाईँले मिल्छ यसलाई। र यसको नाम रहेको छ रिभर फल्स पावर लिमिटेड। र रिभर फल्स पावर लिमिटेडले चाहिँ तपाईँलाई यो आइपिओ निष्कासन गर्न लागेको छ यो कम्पनीले। र यो कम्पनीले किन आइपिओ निष्कासन गर्न लागेको छ जस्तो तपाईँलाई लाग्न सक्छ। यसले चाहिँ उत्पादनको लागि भनेर आइपिओ निष्कासन अथवा उत्पादन वृद्धि गर्नको लागि भनेको छ, तर यसको फाइनेन्सियल स्टेटमेन्ट हेर्ने हो भने चाहिँ एकदमै खतमै छ भन्दा नि हुन्छ, खासै राम्रो छैन है। त्यति राम्रो अहिले आएका कम्पनीहरू धेरै राम्रा कम्पनीहरू आइरहँदाखेरि यसको तुलनात्मक हिसाबले हेर्ने हो भने यो कम्पनीलाई तपाईँले राम्रो एकदमै उत्कृष्ट कम्पनी भन्न मिल्दैन, एकदमै एभरेज कम्पनी छ। सो तपाईँले खासै धेरै एकदम लाखौँ कमाउन सक्ने ऊ चाहिँ हुँदैन आइपिओ भरेर यसमा चाहिँ। सो तपाईँले धेरैको अपेक्षा नराख्दा हुन्छ। र रिभर फल्स पावर लिमिटेडले यो आइपिओ निष्कासन गर्नको लागि चाहिँ एज अ इस्यु म्यानेजरको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई चाहिँ अथवा प्रभु क्यापिटललाई चाहिँ यसले सिलेक्ट गरेको छ। सो इस्यु म्यानेजरको रूपमा प्रभु क्यापिटलले काम गर्नेछ यसको लागि। र जम्मा किताको कुरा गर्नुपर्दा 34,30,000 युनिटको लागि छ। मैले अहिले भनिहालेँ 34 करोड 30 लाख रुपियाँ बराबरको 34,30,000 युनिट सेयर अथवा बुझ्नुपर्छ तपाईँले 34,30,000 किताको लागि यो आवेदन खुल्ला गर्नेछ। र तपाईँले आवेदन दिने त 10 किता हो, किनकि 34,10,000 किता जुन छ यसलाई 10 युनिटको दरले भाग लगाउने हो भने जम्मा 3,43,000ले पाउनुहुन्छ। र अहिले आइपिओ भने 22 देखि 23 लाख मान्छे हुनुहुन्छ। सो 19 लाखभन्दा माथिको बढीको चाहिँ हात खाली जाने सम्भावना छ यो आइपिओमा पनि। सो लक नै ट्राई हो, तर आइपिओ भर्न छोड्न हुँदैन, किनकि एउटा पर्दै तपाईँलाई 10वटा नपरेर 15वटा नपरेर एउटा पर्दै भने पनि तपाईँलाई कुनै पनि घाटा लाग्दैन। तपाईँले ब्याङ्कमा चार्जेसै पे गर्न परिरहेको छ प्रत्येकचोटि भर्दा 20 रुपियाँ भने पनि तपाईँलाई त्यो सबै एउटैले रिकभर गर्छ। सो आइपिओहरू भर्दै गर्नु होला, आउँदै आइरहेको हुन्छ आइपिओहरू। र त्यसको लागि हामीले कहिले आउँछ कति आउँछ सब जानकारीहरू दिइरहेको छौँ। सो च्यानलको तल एउटा रातो बटन छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्नु, अल नोटिफिकेसनलाई पनि इनेबल गर्नु होला। र यदि तपाईँ चाहिँ हाम्रो फेसबुक पेजमा जोइन गर्नु भएको छैन भने मैले चाहिँ लिङ्क दिएको छु डिस्क्रिप्सनमा है, त्यसलाई त्यसमा गएर चाहिँ फेसबुक पेज जोइन गर्नु होला। र 10 किताको आवेदन दिने। र अब यसमा कुरा गर्न पर्दा चाहिँ अब यसलाई चाहिँ सिम्पल अब रेटिङ कति पाएको छ, अब यसको इस्युर रेटिङको कुरा गर्ने हो भने चाहिँ राम्रो छैन, मैले अघि नै भनेको छु BB- rating रहेको छ। यसको लागि म तपाईँलाई चाहिँ इक्राकै मैले यहाँनिर डाउनलोड गरेर राखेको छु, इक्राको अफिसियल पेजबाट नै म त्यसलाई तपाईँलाई देखाउँछु। सो इक्राको यहाँनिर तपाईँले हेर्ने हो भने चाहिँ इक्रा रेटिङ नेपालले चाहिँ यसलाई चाहिँ इस्युरको रूपमा चाहिँ तपाईँलाई यहाँनिर BB- दिएको छ। र लङ टर्म ब्याङ्क फेसिलिटिजको लागि चाहिँ अब तपाईँको यसको लागि यहाँनिर हेर्न सक्नुहुन्छ B- रहेको छ है, BB- रहेको छ यसको पनि भनेर यहाँनिर भन्दैछ। तर पछि रिजाइन गरेर अथवा पछि मिलाएर चाहिँ B+ बनाएको छ। तर यसको इस्युर रेटिङको चाहिँ कुरा गर्ने हो भने BB- छ। मतलब BB- भनेको तपाईँले अब कम्पनी कस्तो हो आफैले तपाईँले मूल्याङ्कन गर्न मिल्नुहुन्छ है। र अब अगाडि बढौँ भिडियोमा।
अगाडि अब म तपाईँलाई भन्छु, मैले भनिहालेँ यो चाहिँ 34 करोड रुपियाँ बराबरको 34 करोड 30 लाखको छ। अब यसको लागि चाहिँ नेपाल धितोपत्र बोर्डमा यसको आवेदन परिसकेको छ है। सिम्पल तपाईँलाई भन्नुपर्दाखेरि नेपाल धितोपत्र बोर्डमा यसको लागि यो आइपिओ निष्कासन गर्नको लागि चाहिँ निवेदन चाहिँ परेको साउनको 12 गते छ। यही गएको साउन 12 गते चाहिँ यसको लागि निवेदन परेको छ। सो 2 महिना करिब करिब भइसकेको छ हैन। सो 2 महिना बितिसकेको कारणले गर्दाखेरि अब तपाईँले चाहिँ आइपिओ पाउनलाई, किनकि तपाईँलाई थाहा छ गएपछि 2 देखि 2.5 महिना लाग्छ नेपाल धितोपत्र बोर्डमा गएर यो सबै यसको प्रक्रिया कम्प्लिट हुनको लागि। र यसै कारणले गर्दाखेरि चाहिँ अब यो आइपिओ आउनलाई चाहिँ दसैँको लगत्तै, दसैँको 2 हप्ताभित्रमा, दसैँ गएको 2 हप्ताभित्रमा तपाईँले यो आइपिओ भर्न पाउनुहुन्छ। किनकि 4 महिना करिब करिब, सरी 2 महिना करिब करिब बढी भइसकेको छ यसको, यसले धितोपत्र बोर्डमा चाहिँ त्यसको लागि प्रस्ताव गरेको। र अब यसको कम्पनीको सबै रेटिङहरू सबै अलिकति ऊ भए पनि आइपिओ निष्कासन गर्न पाउँछ यसले। सो सबै प्रक्रियाहरू पुरा गरेको हुनाले आइपिओ चाँडै नै आउनेछ। मैले भनिहालेँ कहिले आउँछ र मैले भने साउनको 13 गते छ, मैले 12 भने साउनको 13 गते चाहिँ यसले चाहिँ सबमिट गरेको छ। कहिले आउने अथवा कहिले यसको चाहिँ अब आइपिओको लागि सबमिट हुने, सबमिट भएको मिति चाहिँ यो, तर कहिले आउने भन्ने कुरा चाहिँ यसको मितिले 2 देखि 2.5 महिना जुनसुकै आइपिओलाई लागिरहेको छ। सो 2 महिना मिनिमम र त्यसपछि 2.5 महिनाको बिचमा चाहिँ एप्लाई गरेको अथवा प्रपोजल सबमिट गरेको 2 देखि 2.5 महिना र अधिकतममा 3 महिनाभित्र आउँछ। तर अब यसको चाहिँ 2 हप्ताभित्रमा तपाईँले यसको आइपिओ देख्न पाउनुहुन्छ। दसैँको लगत्तै यो आइपिओ पनि बजारमा आउनेछ, तर खासै धेरै नाफा तपाईँलाई दिन सक्दैन। सो सिम्पल छ, तपाईँले भर्नु होला, भर्दा घाटा लाग्दैन आइपिओमा। सो अब भर्नु, अलिकति मूल्य बढेको बेलामा बेच्न सक्नुहुन्छ र त्योबाट तपाईँले प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो र योभन्दा धेरै नै राम्रो एउटा कम्पनीको आइपिओको भिडियो मैले तपाईँलाई डिस्क्रिप्सनमा दिएको छु, लिङ्क फर्स्टमा छ, त्यो भिडियोलाई गएर अवश्य नै हेर्नु होला। यदि तपाईँले त्यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई योभन्दा धेरै राम्रो कम्पनी जुन चाहिँ लगत्तै आउनेछ, योभन्दा नै अगाडि आउँछ त्यो, र त्यसको बारेमा तपाईँले जानकारी लिनुहुन्छ। मैले अलिकति कम्पनीको पनि डिटेलमा त्यसको यसको योभन्दा बढी मैले एकदमै फुल डिटेलै देखाएर कुरा गरेको छु त्यो भिडियोमा। लिङ्क इन the description गएर हेर्नु होला। Thanks for watching this video र 10,000 सब्सक्राइबर पुर्याइदिनु भएकोमा फेरि पनि धन्यवाद। र तपाईँ छुट्नु भएको छ त 10,000को परिवारमा जोडिनलाई भने अवश्य पनि तल रातो बटन छ, क्लिक गर्नु होला। भिडियोलाई चाहिँ अवश्य लाइक गरेर जानु होला। कस्तो लाग्यो भिडियो कमेन्ट गरेर जानकारी दिनु होला। केही मिस्टेक भएको छ भिडियोमा भने सजेस्ट गर्नु होला। Thanks for watching this video. Have a good.